दर्शकवृन्द नमस्कार। संसदमा करिब 8 महिनादेखि छलफलमा रहेको नागरिकता संशोधन विधेयक यति बेला उत्कर्षमा पुगेको छ। राष्ट्रियता, महिला र पुरुष बीचको समान अधिकार जस्ता विषयसँग जोडिँदा नागरिकता विधेयक विवादित र चर्चाको विषय बन्न पुगेको हो। आज हामी नागरिकता सम्बन्धी नेपालको कानुनमा यसभन्दा अगाडि के थियो र अहिले संशोधनको तयारी कसरी हुँदैछ भन्ने विषयमा चर्चा गर्न गइरहेका छौँ। राज्य व्यवस्था समितिले 7 महिनासम्म छलफल गर्दा पनि नटुङ्गिएको नागरिकता संशोधन सम्बन्धी विधेयक थप पेचिलो बन्दै गएको छ। नेपालमा विवाह गरेर आउने विदेशी महिलालाई अहिले जस्तै तत्कालै नागरिकता दिने कि नदिने, अर्कोतर्फ नेपाली महिलासँग विवाह गर्ने विदेशी पुरुषले पनि नागरिकता पाउनुपर्ने विषय जोरदार रूपमा उठेको छ। कतिपयले यसलाई 2063-64 मा 22 लाख भारतीयलाई नागरिकता बाँडेको षड्यन्त्रको निरन्तरता भन्न थालेका छन्। नागरिकता वितरणको प्रावधान अन्तरिम संविधान 2063 मा एक पटकका लागि गरिए जस्तो सधैँभरिका लागि खुकुलो बनाउने र अङ्गीकृत नागरिकलाई राज्यका प्रमुख पदहरूमा कार्यकारी अधिकृत दिने तयारी गरेको विरोधवालाहरूको दावी छ। नेपालको अन्तरिम संविधान 2063 मा नागरिकता सम्बन्धी प्रावधान के रहेको छ, यहाँ हामी राख्न गइरहेका छौँ। नेपालको अन्तरिम संविधान 2063 को भाग 2 मा भनिएको छ, यो संविधान प्रारम्भ हुँदाका बखत नेपालमा अस्थायी बसोबास भएको देखाएको व्यक्ति वंशजको आधारमा नेपालको नागरिक ठहर्नेछ। क, यो संविधान प्रारम्भ हुनुभन्दा अघि वंशजको आधारमा नागरिकता प्राप्त गरेको व्यक्ति। ख, कुनै व्यक्तिको जन्म हुँदाका बखत निजको बाबु वा आमा नेपाली नागरिक रहेछ भने त्यस्तो व्यक्ति। ग, नेपाल सरहदभित्र फेला परेको पैतृत्व मातृत्वको ठेगान नभएको प्रत्येक नाबालक निजको बाबु वा आमा फेला नपरेसम्म वंशजको आधारमा नेपाली नागरिक ठहर्नेछ। सम्वत 2046 साल चैत्र मसान्तसम्म नेपाल सरहदभित्र जन्म भई नेपालमा स्थायी रूपले बसोबास गर्दै आएको व्यक्तिले प्रचलित कानुन बमोजिम जन्मको आधारमा नेपालको नागरिकता प्राप्त गर्नेछ। तर यस व्यवस्था अन्तर्गत नागरिकता प्राप्त गर्न प्रचलित कानुनमा व्यवस्था भए बमोजिम एक पटकको लागि तोकिएको अवधिभित्र निवेदन दिइसकेको हुनुपर्नेछ। नेपाली नागरिकसँग वैवाहिक सम्बन्ध कायम गरेकी विदेशी महिलाले चाहेमा प्रचलित कानुन बमोजिम अङ्गीकृत नागरिकता लिन सक्नेछ। यस धारामा अन्यत्र जेसुकै लेखिएको भए तापनि विदेशी नागरिकसँग विवाह गरेकी नेपाली नागरिकबाट जन्मिएको व्यक्तिको हकमा निजको नेपालमा जन्म भई नेपालमा नै स्थायी बसोबास रहेको र बाबुको नागरिकताको आधारमा निजले विदेशी मुलुकको नागरिकता प्राप्त गरेको रहेनछ भने निजले प्रचलित कानुन बमोजिम नेपालको अङ्गीकृत नागरिकता प्राप्त गर्न सक्नेछ। अङ्गीकृत वा सम्मानार्थ नागरिकता धारा 8 मा लेखिए बमोजिम कानुनमा व्यवस्था भए बमोजिम नेपाल सरकारले अङ्गीकृत सम्मानार्थ नेपाली नागरिकता प्रदान गर्न सक्नेछ। नागरिकताको प्राप्ति र समाप्ति। नागरिकताको प्राप्ति र समाप्ति लगायत आवश्यक अन्य व्यवस्था प्रचलित कानुन बमोजिम हुनेछ। नागरिकताको टोली खटाइने सम्बन्धमा नेपाल सरकारले प्रचलित कानुनमा व्यवस्था भए बमोजिम नागरिकता पाउन योग्यता पुगेका व्यक्तिलाई नागरिकता प्रदान गर्न नागरिकता वितरण टोली खटाउन सक्नेछ। यसकै आधारमा दोस्रो जनआन्दोलन लगतै बनेको सरकारले 3 पटक गरी 561 वटा नागरिकता वितरण टोली गाउँ गाउँमा खटाएर 26,15,615 जनालाई नागरिकता वितरण गरेको थियो। 2063 मा जारी अन्तरिम संवैधानिक व्यवस्था अनुसार क्रिकेटर खेलाडी शरद भेस्वाकरलाई नेपालको नागरिकता नेताहरूको निगाहमा दिलाउने काम भएको थियो। तर यति बेला विचाराधीन अवस्थामा संसदमा रहेको नागरिकता संशोधन विषय नटुङ्गिए पनि गृह मन्त्रालयले चैत 19 गते देशभरका 77 जिल्ला प्रशासन कार्यालयलाई परिपत्र जारी गरी जन्मका आधारमा नागरिकता पाएका बाबुआमाका सन्तानलाई वंशजका आधारमा नागरिकता दिन निर्देशन गरेपछि विवादले थप उग्र रूप लिएको छ। संशोधन विधेयक संसदबाट पास नै नभई गृह मन्त्रालयले जन्मका आधारमा नागरिकता पाएका बाबुआमाका सन्तानले अब वंशजका आधारमा नागरिकता दिन परिपत्र जारी गरेसँगै प्रतिपक्षी एवं सत्तारूढ दलकै नेताहरूले यसको विरोध गरेका छन्।
विरोध गर्नेमा नागरिक कर्मी, अधिकार कर्मी र संविधानविदहरू रहेका छन्। हामीले यहाँ केही व्यक्तिहरूको भनाइ राख्न गइरहेका छौँ। संविधानविद भीमार्जुन आचार्यले एक अन्तर्वार्तामा गैर नागरिकलाई वंशजको आधारमा नागरिकता दिने अधिकार गृहमन्त्रीलाई कसले दियो समेत भनेका छन्। अङ्गीकृत नागरिकलाई वंशजको आधारमा नागरिकता दिनु भनेर मन्त्रीले भन्न सक्छ? मन्त्री को हो? उसको बाउको बाजेको राज्य हो यो? गृहमन्त्रीको निजी सम्पत्ति हो यो? संसदमा पास हुनु हुँदैन भनेको बेला परिपत्र गर्ने अधिकार कसले दियो भनेर कडा प्रश्न गरेका छन्। त्यसैगरी सत्तारूढ दलकै नेता भीम रावलले नागरिकता भन्ने बित्तिकै त्यो देशको स्वाधीनता, स्वतन्त्रता र आफ्नो निर्णयसँग सम्बन्धित हुन्छ। नेपालको हकमा यो लागू हुन्छ। संविधानलाई कार्यान्वयन गर्ने सम्बन्धमा नेपाल नागरिकता सम्बन्धी ऐन 2063 मा जन्मसिद्ध नागरिकताबारे जुन व्यवस्था थियो त्यसलाई अहिलेको संविधानले खारेज गरेको छ। अहिलेको ऐनमा फेरि किन ल्याउनु पर्यो भनेका छन्। उनले टोली खटाउने जस्ता संविधानसँग अमिल्दा कुरा यो संविधानसँग बाजिने ऐनमा आएका व्यवस्थातर्फ सरकारको गम्भीर रूपमा ध्यानाकर्षण गराउन चाहन्छु भनेका छन्। त्यसैगरी वरिष्ठ अधिवक्ता एवं काङ्ग्रेस सांसद राधेश्याम अधिकारी तराई मधेसमा पनि नागरिकताबाट वञ्चितहरू धेरै छैनन्, छन् भने पनि जसले लिनु छ जिल्ला प्रशासन कार्यालयमा गएर लिए भइहाल्यो, टोली खटाउनु पर्ने आवश्यकता नै छैन भनेका छन्। राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले संसदमा विचाराधीन रहेको विधेयकलाई ओछिन्दै परिपत्र जारी गर्नु आपत्तिजनक रहेको टिप्पणी गरेका छन्। केसीले हालसम्म 38 लाख भारतीयलाई नागरिकता बाँडेको र अरू थप 23 लाखलाई बाँड्ने तयारीमा सरकार रहेको आरोप लगाएका छन्। नागरिकता जस्तो संवेदनशील विषयमा संसद बाहिर रहेका सरकारवालाहरूसँग छलफल गरेर टुङ्गोमा पुग्नुपर्नेमा सरकारले संसदीय प्रक्रियालाई समेत छल्ने गरी परिपत्र गर्नुको औचित्य पुष्टि गर्न सक्ने आधार पनि देखिँदैन। संसदमा पेश गरिएको नागरिकता सम्बन्धी संशोधन विधेयक नागरिकता ऐन 2063 भन्दा पनि राष्ट्रघाती रहेको भन्दै उक्त विधेयक पारित गर्न नहुनेमा उनीहरूको जोड छ। भारतीयहरूलाई जथाभावी नागरिकता बाँड्दा तराईमा रैथानेहरू विस्थापित भइरहेको र जनकपुर र वीरगञ्जको जनसङ्ख्याको स्वरूप नै परिवर्तन भएको जानकारहरू बताउँछन्। विश्वका 219 मुलुकमध्ये विदेशीलाई अन अराइभल नागरिकता दिने चलन नेपालमा मात्रै रहेको छ। यता गृहमन्त्री रामबहादुर थापाले भने नागरिकता वितरण प्रक्रिया कानुन सम्बद्ध नै भएको ठहर गरेका छन्। नागरिकताको विषयमा सत्तारूढ दलभित्रकै नेताहरूबाट विरोध भएपछि गण्डकी प्रदेशको सुरक्षा बैठकमा भाग लिन पोखरा पुगेका गृहमन्त्री थापाले जन्मका आधारमा नागरिकता पाएका बाबुआमा सन्तानलाई वंशजका आधारमा नागरिकता दिनु संविधान अनुरूप नै भएको दावी गरेका हुन्।
नागरिकताको विषय एउटा गम्भीर विषय नै हो। अब अहिले सदनमा यो नागरिकता सम्बन्धी विधेयक पनि त्यहाँ प्रस्तुत गरिएको छ र त्यसमा अहिले छलफल चलिरहेको छ। अहिले यो सत्र अहिले स्थगित भएको हुनाले अधिवेशन आगामी अधिवेशनमा त्यो नागरिकता विधेयक चाहिँ पारित हुनेछ। र यो बिचमा चाहिँ विशेष गरेर यो जन्मसिद्ध नागरिकता जसले प्राप्त गरेका छन् उनीहरूका सन्तानहरूले नागरिकता नपाएको स्थितिमा त्यसले थुप्रै समस्याहरू उत्पन्न गरेको थियो र यो समस्यालाई हल गर्नको निम्ति अदालतले पनि ती जन्मसिद्ध नागरिकका सन्तानहरूलाई नागरिकता दिने, वंशजको नागरिकता दिने भन्ने आदेश दिएको र चाहिँ अब अहिले यो समस्या अलि जटिल भएको हुनाले चाहिँ र यो सत्र पनि अहिले यो अधिवेशन पनि अहिले बन्द भएको हुनाले चाहिँ अहिले संविधानमा पनि फेरि यो हाम्रो संविधानको 11(3) जो धारा छ त्यसले पनि ती सन्तानहरूलाई चाहिँ वंशजको आधारमा चाहिँ नागरिकता दिने भन्ने चाहिँ व्यवस्था भएको हुनाले अहिले हामीले त्यो समस्या समाधानको निम्ति चाहिँ त्यो चाहिँ परिपत्र गरिएको छ। र यसमा निश्चय पनि कतिपयले प्रश्नहरू उठाएका छन्, यो अलिकता असंवैधानिक भयो भन्ने ढङ्गले चाहिँ हामीलाई लाग्छ यो असंवैधानिक भएको छैन। किन अदालतले, किन संविधानको व्याख्या त अन्तत चाहिँ सर्वोच्च अदालत भएको हुनाले उसले पनि आदेश दिएको हुनाले यसमा चाहिँ कुनै गैर संवैधानिक काम भएको छ भन्ने हामीलाई लाग्दैन।
स्रोतका अनुसार संविधान संशोधन प्रस्ताव संसदमा प्रस्तुत गर्नु अघि नै मधेसवादी दलहरूको चित्त बुझाउन सरकारले एक चरण नागरिकता वितरण टोली परिचालन गर्ने तयारी गरेको थियो। उक्त टोलीले 25 जिल्लामा नागरिकता वितरण गर्ने तयारी थियो, तर त्यसले मूर्त रूप नपाउँदै विरोधको स्वर चुलिएपछि सरकारले केन्द्रबाट टोली परिचालन गरेर नागरिकता वितरण गर्ने तयारी स्थगित गरेको छ। मधेसवादी दलहरूले नागरिकता वितरणलाई भन्दा पनि अङ्गीकृतलाई राज्यमा उपल्लो पदमा पुग्ने बाटो सहज बनाउन बढी दबाब दिइरहेका छन्। अर्कोतर्फ तराई मधेसका मतदातालाई आफूतिर आकर्षित गर्न सरकारले निर्वाचन अघि नागरिकता वितरणलाई प्राथमिकतामा राखेको स्रोत बताउँछ। कतिपय जानकारहरू नागरिकतालाई देशको सुरक्षा चिन्तासँग जोडेर हेर्नुपर्दछ भनेर भन्ने गर्दछन्। हिमाली भेगका नागरिकको तिब्बतीसँगको बिहेबारे होस् या तराईका बासिन्दाको भारतीयसँगको वैवाहिक सम्बन्ध, विदेशी ज्वाइँलाई तत्काल नागरिकता दिने व्यवस्था गरेमा दुई छिमेकी मुलुकको नेपालमा रणनीति। जबसम्म यो देशमा भारतबाट आउने मानिसहरू कति छन् भन्ने रेकर्ड राखिन्न अनि को स्थायी र को अस्थायी भन्ने कुरा हुँदैन, तबसम्म यस्तो खुला सीमा भएको ठाउँमा नागरिकताको व्यवस्थामा सोच विचार गर्नै पर्छ भन्ने पूर्व सचिव सूर्यनाथ उपाध्यायको भनाइ छ। नेपालको तराई र भारतको सीमा क्षेत्रका बासिन्दामाझ बिहेबारीको चलन अझै बाक्लो छ। नेपाली छोरीले बिहे गर्ने विदेशी बुहारीले तत्काल अङ्गीकृत नागरिकता मिल्ने, तर नेपाली छोरीले बिहे गर्ने विदेशी ज्वाइँले नेपाली नागरिकता पाउन लगातार 15 वर्ष नेपाल बस्नुपर्ने प्रावधानलाई अधिकार कर्मीहरूले लैङ्गिक विभेदको प्रमाणका रूपमा प्रस्तुत गर्दै आएका छन्। संविधानको मस्यौदा परिमार्जन गर्दा आफ्ना माग सम्बोधन गरियोस् भन्ने महिलाहरूको माग छ। वैवाहिक सम्बन्धका आधारमा सहज नागरिकता वितरण गर्ने गलत अभ्यासको निरन्तरता कुनै दिन नेपाल मात्र नभएर छिमेकी मुलुकहरू भारत र चीनका लागि पनि टाउको दुखाइको विषय हुन सक्छ। विदेशमा आतंकवादका घटनाहरूमा वृद्धि भइरहेको बेला भारतीय सञ्चार माध्यमहरूले बेला बेलामा नेपालको भूमि हुँदै आतंकवादीहरू भारतीय भूभागमा प्रवेश गरेको आरोपहरू लगाउँदै आएका छन्। नेपाल र भारतबीच खुल्ला सिमाना छ, ओहोरदोहोर गर्न राहदानीको पनि आवश्यकता पर्दैन। उत्तरतर्फ नेपालको भूभाग हिमाल पारीसम्म फैलिएको छ र नेपाल चीन सीमा क्षेत्रका बासिन्दालाई ध्यानमा राखी अतिरिक्त सुविधा प्रदान गरिएको छ। यस्तोमा गलत आशयका एलियनहरू वैवाहिक अङ्गीकृत नागरिकताको बाटोबाट नेपाल प्रवेश गरेर छिमेकी मुलुक विरुद्ध क्रियाकलाप गर्न सक्ने र नेपालका राजनीतिक नेताहरू विरुद्ध पनि यो वैवाहिक अङ्गीकृत नागरिकताको हतियार प्रयोग हुने सम्भावनाहरूलाई ठाडै नकार्न सकिँदैन। यहाँहरूलाई स्मरण गरौँ, नेकपा अध्यक्ष एवं वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले तत्कालीन पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री भएका बेला सरकारले चक्लेट बाँडे जस्तै नागरिकता बाँडेको आरोप लगाएका थिए। उनले प्रचण्ड नेतृत्वको सरकारले मधेसवादी दलको माग सम्बोधन गर्ने नाममा नागरिकताको विषयमा संविधान संशोधन गर्न लागेको प्रसङ्ग कोट्याउँदै केटाकेटीहरूलाई चक्लेट बाँडे जस्तै गरी सीमा पारी भए जतिलाई नागरिकता वितरण गर्न खोजेर हुन्छ भनेका थिए। अन्त्यमा यो भनाइलाई मनन गरेर भए पनि हालका प्रधानमन्त्री एवं सरकारले नागरिकता जस्तो गम्भीर विषयमा एकपटक होइन पटक पटक सोच्न जरुरी छ। नागरिकता व्यक्तिको पहिचान हो, देशको सार्वभौम सत्ता र राष्ट्रियतामाथि यसले प्रतिनिधित्व गर्दछ। अहिले नागरिकता संशोधन विधेयक कसैको दबाब र प्रभावको परिणाम त होइन भन्ने गम्भीर आशंका उत्पन्न भएको छ। विदेशीले नेपाली नागरिकता प्राप्त गर्दा त्यसको प्रत्यक्ष प्रभाव एकातर्फ देशको आर्थिक, सामाजिक र सांस्कृतिक क्षेत्रमा परी असन्तुलन पैदा हुन्छ भने अर्कोतर्फ मुलुकको सार्वभौम सत्ता, भौगोलिक अखण्डता र सामाजिक सद्भावका लागि पनि गम्भीर प्रकृतिका खतरा र सङ्कटहरू खडा हुँदै जान्छ। विगतमा दलीय र व्यक्तिगत स्वार्थका अभिप्रेरित भई बाह्य शक्तिको समर्थन लिन गएर जिम्मेवारपूर्ण तरिकाले विदेशीले नागरिकता वितरण गर्दा मुलुकको लागि अपूरणीय क्षति हुँदै आएको छ। अब नागरिकताका बारेमा राष्ट्रिय बहस चलाई नेपालको नागरिकता नीति राष्ट्रिय हित अनुकूल बनाउन विलम्ब गरियो भने मुलुकको सार्वभौम सत्ता र भौगोलिक अखण्डता नै सङ्कटग्रस्त हुने निश्चित छ। तपाईलाई आजको भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै भिडियोको तलपट्टि कमेन्ट गरिदिनु होला र मन परे लाइक सेयर पनि गरिदिनु होला र तपाईलाई यी र यस्तै भिडियोहरू हेर्नको लागि तपाईले हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुपर्ने हुन्छ, तसर्थ सब्स्क्राइब गरिदिनु होला। धन्यवाद, नमस्कार।